नमस्कार, म शिवराज लामिछाने।
लामो समयदेखि सम्झिन सकिने कुरोहरू हुन् भन्ने धेरैले चाहेको थियो र मैले आफ्नो क्षमतामा भ्याएसम्म त्यति बेला यस जिल्लाको विकासको निम्ति भरतपुर महानगरपालिकाको निम्ति गरेकोमा मलाई गर्व
म यही भरतपुर महानगरपालिका वडा नम्बर 6 देवनगर बस्छु र यो 15 असारको बारेमा योभन्दा अगाडि मैले वैशाख लागेपछि भन्ने कविता सङ्ग्रहमा त्यहाँ एउटा कविता पनि छ 15 असार शीर्षकमा, तर त्यो मन्दाक्रान्त छन्दमा छ। र यो चाहिँ नि अब अहिले त अर्कै चाहिँ नि लेख्ने चाहिँ विचार आयो र यहाँ चाहिँ यहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु।
यहाँ भनिए जस्तै आज त हामी राष्ट्रिय धान दिवसको उपलक्ष्यमा यहाँ केन्द्रित छौँ।
शीर्षक छ 15 असार। पानी परस खेत गराभरि हो, पाला बिना काम किसानको, हटो सबैको मनको अँधेरो, आइरहोस् 15 असार मेरो।
हामीले कृषि दशक घोषणा गरेका छौँ, केन्द्रित छौँ र मैले
छाओस् सबैका मनमा उमङ्ग, ल्याओस् नयाँ जीवनमा तरङ्ग।
खेतीपातीको विकासको निम्ति अनिवार्य तत्त्वहरूमध्ये एउटा सिँचाइको कुरा हो।
उत्साह वा जाँगर जोस छाओस्, वर्ष ऋतुले हर्ष बढोस् बढाओस्।
सिँचाइ सुविधा इटहरीवासी जनतालाई प्राप्त होस् भन्नको निम्ति मैले गरेको पहलको पनि बताइदिनु भयो।
असारका सुन्दर गीत गाउन्, रोपाइँमा भाग्य भविष्य पाउन्। समृद्ध होस् जीवन धानबाट, किसानकै शान छ फाँटो फाँटो।
म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अहिले प्रदेशको मुख्यमन्त्रीजीले पनि नारायण आफ्नो ध्यान प्राप्त हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
किसानको 15 असार खासा, दही चिउरा र अचार खाजा। सन्तुष्ट सन्तृप्त सधैँ म देखौँ, गाई असारै महिमा म लेखौँ।
समग्र जिल्लाको विकासको सिँचाइको विकासको निम्ति
कतै बिहाडे जति बिउ काट्छन्, लाठे हली खन्न र जोत्न थाल्छन्।
कृष्णी नदी
एउटै सबैको मनमा छ हर्ष, रोपाइँले दुःख र पीर हर्ष।
प्रोजेक्टहरू निकाल्ने बारे पनि अहिले सरकारको विभिन्न स्तरमा छलफल चलिराखेको छ। त्यो भयो भने त्यसले धेरै केही गर्न सक्छ।
दरकोस झरी झमझम धान सप्रोस्, वर्षान्तमा टन्न समृद्धि वर्षोस्।
आज मैले भर्खरै फुलकोशी नदी डाइभर्सनको झन्डै 13 किलोमिटर भन्दा लामो टनेल ब्रेक थ्रु गरेको हुन्छ।
खाद्यान्न जोहो नगरी हुँदैन, यो सृष्टि धान्य रस अन्य छैन। यही हिलोमा पसिना बगाउँ, खाएर मानो र मुरी उगाउँ।
ब्रेक यहाँ टनेल पनि होला, अर्को टनेल पनि होला, अरू थर्ड
महान छ यो 15 असार चाड, र हर्षले गर्दछु म आज।
तर चितवनमा पनि त्यो सम्भावना छ, त्यसबारे पनि छलफल चलिराखेको छ।
रमाउँदै नाच र गान गर्दै, यही हिलोमा सपना सिँगार्दै।
चाहिँ आवश्यक तत्त्वहरू मल नै हो।
सत्कर्मका खेल बुझेर खास, र हर्षले गदगद छु म आज।
मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ।
किसानको वृत्ति छ अन्नबाली, हराभरा क्रान्ति छ शक्तिशाली।
त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ।
बाँचौँ बचाउँ र समृद्धि ल्याउँ, यही हिलोमा सुख स्वर्ग पाउँ।
अहिले मलको कमी हुन नदिनको।
धन्यवाद।